हेलो सम्पूर्णलाई नमस्कार र विशेष गरी हजुरहरूको अगाडि फेरि पनि भिडियो लिएर उपस्थित भइरहेको छु। र आज चाहिँ सन्डे छुट्टीको दिन चाहिँ मेरो ड्युटी हेर्नुहोस् है गाइस। अब छुट्टीको दिन चाहिँ है आज पावर टिलर लगाएर दाल छर्नुको लागि पावर टिलर लगाइरहेको छु। हाम्रोतिर चाहिँ दाल छर्ने सिजन लागिरहेको छ र दाल छर्ने सिजन भएको कारणले गर्दाखेरि यसरी छुट्टीको दिन चाहिँ अब आफूले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दाल कति प्रायःजनाले त धेरैले छरिसके सक्नु पनि भयो होला, तर आफू चाहिँ अब कति कुराहरू अब ड्युटीले गर्दा बिजी भएर नभएकोले गर्दा आज सन्डे छुट्टीको दिन चाहिँ आफै पावर टिलर लगाएर दाल छर्दैछु। र हजुरहरूलाई देखाउनु चाहेको के हो भन्दाखेरि हामी चाहिँ कृषि आत्मनिर्भर है, म पनि एउटा एग्रिकल्चर डिपार्टमेन्टकै काम गर्ने एउटा कर्मचारी भएको नाताले गर्दा हजुरहरूलाई पनि एउटा छोटो एउटा सन्देश दिन चाहन्छु है। हामी कृषि आत्मनिर्भर हुनु जरुरी छ है। हामीले जैविक राज्यमा बसेपछि हामीले राज्यलाई जैविक मात्रै अर्ग्यानिक स्टेट मात्रै भनेर होइन, आफैले पनि छुट्टीको दिन हुन्छ या केही टाइम म्यानेज गरेर हामीले कतिवटा कामहरू यसरी आफूले नै खटेर काम गर्नुपर्ने हुन्छ है। र यसरी मैले आज छुट्टीको दिन चाहिँ है पावर टिलर लगाएर दाल छरिरहेको छु, हजुरहरूलाई देखाउन गइरहेको छु। योभन्दा अगाडि बिउ छरेर चाहिँ यसरी डाइरेक्ट पावर टिलर लगाएपछि चाहिँ एकदमै सजिलो हुन्छ नि त, यसरी अब झिलाइ बस्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले आज छुट्टीको दिन चाहिँ यसरी है गरिरहेको छु। हजुरहरूलाई देखाउन चाहेको के हो भन्दाखेरि हामीले जति नै अब है हामीले कतिजनाले गर्नुहुन्छ हुँदैन है, तर म हजुरहरूलाई एउटा के भन्न चाहन्छु भने आफ्नो बारीमा भएको बारी छ भने है आफ्नो बारीलाई चाहिँ बाँझो राख्ने होइन है। सानो अलिकति टाइम लगाएर अलिकति टाइम निकालेर भए पनि आफै खटेर हुन्छ कि या खेताला लगाएर हुन्छ कि आफ्नो बारीलाई चाहिँ एकदमै है राम्रोसँगले बाँझो नराखिदिने है। र राम्रोसँगले यसरी नै आफूले नै बारीमा यसरी सिजन वाइज है क्रप्स लगायो भने आफूलाई एकदमै सिजन वाइज क्रप्स लगायो भने सजिलो हुन्छ है। र मैले चाहिँ हजुरहरूलाई भिडियोमा पावर टिलरको भिडियो बनाएर धेरैवटा देखाइसकेको छु है, र पनि तपाईँहरूलाई फेरि देखाइरहेको छु है। हाम्रोमा चाहिँ सिजनै पछि क्रप्स लगाउँछु, त्यसैले गर्दाखेरि हजुरहरूलाई देखाउन चाहिरहेको हो है। हजुरहरूले पनि आफ्नो बारी बाँझो राख्ने होइन, यसरी नै राम्रोसँगले काम गरेर आफूले सिजन वाइजको क्रप्स लगाउनुहोस् भन्न चाहन्छु। भन्दै आजको भिडियो हजुरहरूलाई यहीँ राख्न चाहन्छु। हवस् त गाइस, फेरि पनि भेट्नेछु। धन्यवाद।